फुटबलमा चाँडैभन्दा चाँडै तपाईँले ग्राउन्ड फिल गराउनु भन्नुभयो, फेमिलियारिटी गराउने भन्नुभयो, यदि उहाँहरूलाई देखेर त्यो आइडलाइज गरेर खेलाडीहरू अझै भनौँ न प्रेरित भइरहेका छन् भने प्यारेन्ट्सहरू पनि अझै प्रेरित।
हार्दाखेरिको पेन आफ्टर लडेपछि उठ्नु भन्ने सिकाउँछ। सो म चाहिँ प्यारेन्ट्सहरूलाई त्यही पनि उहाँहरूलाई एउटा सजेस्ट गर्न चाहन्छु, लाइफमा what is pain, what is losing हुँदाखेरि कस्तो हुन्छ पेन र आफ्टर पेन कसरी उठ्नुपर्छ लाइफमा भन्ने स्पोर्ट्सले सिकाउँछ र मेन्टली पनि फिजिकली स्ट्रङ बनाउँछ।
I think भनौँ न, football not only is a part of life, it is life, होइन? I think तपाईँको लागि अझ
The Dashrath Stadium. We request everyone to kindly rise for the national anthem of Nepal.
आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई बलुन उडाउनु भई यस कार्यक्रमको औपचारिक रूपमा शुभारम्भ गरिदिनु हुनका लागि सम्माननीय
Football to all over Nepal under the FIFA Football for Schools launch program. The official flag, along with the colorful balloons, will now be released by our chief guest, Right Honorable Prime Minister of Nepal, KP Sharma Oli.
र यसका साथै फिफा फुटबल फर स्कुल्स कार्यक्रमको औपचारिक रूपमा शुभारम्भ भएकोमा यहाँहरूमा सहर्ष जानकारी गराउन चाहन्छु।
Opening remarks दाइले, opening remarks दाइले।
बल पनि दिनु पर्ला अब। के गर्नु? बल ल्याइसकेको छ। हो? ल्याइसकेको छ। मान्छे पनि त रेडी छ। सम्माननीय प्रधानमन्त्रीलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु र साथै अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष एवं एसियाली फुटबल महासङ्घका कार्यकारिणी सदस्य पङ्कज विक्रम नेम्वाङज्यूलाई स्वागत मन्तव्यका लागि म अनुरोध गर्न चाहन्छु।
We request our chief guest along with all our dignitaries.
औपचारिक समुद्घाटन समारोहका प्रमुख अतिथि, राष्ट्रिय खेलकुद परिषदका संरक्षक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, विशिष्ट अतिथिहरू उपप्रधान तथा अर्थमन्त्री माननीय मन्त्रीज्यू, युवा तथा खेलकुद माननीय मन्त्रीज्यू, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्षज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, एन्फाका पदाधिकारी साथीहरू, महासचिवज्यू, कोषाध्यक्षज्यू, सिओ लगायत टेक्निकल डाइरेक्टर लगायत सम्पूर्ण एन्फाका साथीहरू, dear friends from FIFA, Mr. Prince, Mr. Majer, Mr. Antonio, Mr. Alberto, आदरणीय पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाज्यूहरू र सबैभन्दा विशेष नेपाली फुटबलको भविष्यका कर्णधार सम्पूर्ण बालबालिकाहरूमा स्वीकार्नुहोस्, म एन्फा अध्यक्षको तर्फबाट नेपाली फुटबलको न्यानो अभिवादन, नमस्कार। आज यस ऐतिहासिक क्षणमा नेपाल फुटबल फर स्कुल कार्यक्रमको औपचारिक शुभारम्भ कार्यक्रमको हिस्सा हुन पाउँदा हामीलाई अत्यन्तै गर्व र खुसी लागेको छ। यो कार्यक्रमको सुरुवात एउटा सामान्य कार्यक्रम मात्र नभई अखिल नेपाल फुटबल सङ्घको फुटबल खेल मार्फत राष्ट्रको खेलकुद एवं युवा सशक्तिकरणको क्षेत्रमा टेवा पुर्याउने सङ्कल्प हो। यो सङ्कल्प हाम्रा बालबालिकाका लागि हो, हाम्रा समुदायका लागि हो र हाम्रो खेलकुदको भविष्यका लागि हो। लामो समयसम्म नेपालमा फुटबल खेलाडी बन्ने यात्रा कठिन थियो। आधारभूत सामग्री, योग्य प्रशिक्षक र व्यवस्थित कार्यक्रमको अभावले धेरै चुनौतीहरू सिर्जना गरेको थियो। तर फिफा फुटबल फर स्कुल कार्यक्रमसँगै हामीले एउटा नयाँ अध्यायको सुरुवात गर्दैछौँ। यस सुन्दर खेललाई सिधै हाम्रो समुदायको मुटुमा, हाम्रा विद्यालयहरूमा ल्याउँदैछौँ। यो कार्यक्रम विश्व फुटबल महासङ्घ फिफा र युनेस्को साझेदारीमा सञ्चालन एक महत्त्वाकांक्षी परियोजना हो, जसले विश्वभरिका 4 देखि 14 वर्ष उमेर समूहका करिब 70 करोड बालबालिकाहरूलाई फुटबलमा सहज प्रदान गर्ने उद्देश्य लिएको छ। एन्फाले विश्व फुटबल महासङ्घ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालयसँगको संयुक्त पहलमा यस कार्यक्रम मार्फत नेपालभरिका 77वटा जिल्लाका 1072 भन्दा बढी विद्यालयहरूका करिब 6 लाख बालबालिकाहरू माझ पुग्ने लक्ष्य लिएका छौँ। यस कार्यक्रम मार्फत 32,640 फुटबल विद्यालयहरूमा वितरण गर्दैछौँ। यो कार्यक्रम केवल फुटबल वितरण गर्ने अभियान मात्र नभई यो एउटा फुटबल खेलको माध्यमबाट शिक्षा, स्वास्थ्य, अनुशासन, नेतृत्व विकास, फेयर प्ले र आपसी सम्मान लगायतका अमूल्य जीवन कौशलहरू सिक्ने एउटा बृहत पहल हो, जसले सक्षम खेलाडी मात्र नभई एक असल नागरिक बन्न प्रेरित गर्ने उद्देश्य लिएको छ। यससँगै FIFA Football for School application मार्फत करिब 50,000 शिक्षक तथा शिक्षकहरूको क्षमता विकास गर्ने उद्देश्य लिएको छ। यस अभियानलाई एक कार्यक्रमको रूपमा मात्र नभई एक सुन्दर भविष्यको सपनाको प्रस्थान बिन्दुको रूपमा हेर्न जरुरी छ। यस कार्यक्रमको सफलता र उपलब्धिहरूले आगामी दिनहरूमा यस प्रकृतिका प्रभावकारी कार्यक्रमहरूका लागि बहुपक्षीय साझेदारीको ढोका खुल्ने विश्वास लिएका छौँ। तसर्थ यस कार्यक्रमको प्रवर्धन, संरक्षण एवं यसको दीर्घकालीन कार्यान्वयनको लागि सबै पक्षको साथ सहयोग अपरिहार्य रहेको म महसुस गरेको छु। यो विश्वव्यापी पहललाई हाम्रा बालबालिकासम्म पुर्याउन अथक प्रयास गर्नुहुने नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद तथा हाम्रा सबै साझेदारहरू र सरोकारवालाहरूप्रति एन्फा र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार तथा सम्मान व्यक्त गर्दछौँ। फुटबललाई औपचारिक शिक्षासँग जोड्न र देशभरका विद्यालयहरूमा यो कार्यक्रमलाई सम्भव बनाउन यहाँहरूको सहकार्य महत्त्वपूर्ण भूमिका रहेको छ। म विशेष कृतज्ञता सम्माननीय प्रधानमन्त्रीज्यूको खेलकुदप्रतिको लगाव र अभिभावकत्व ग्रहण प्रति गर्न चाहन्छु। उहाँको आजको उपस्थिति हाम्रो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणको सपना साकार पार्ने उहाँको अथक प्रयास नेपाली फुटबल इतिहासको सुनौलो क्षणको रूपमा पनि दर्ज हुनेछ भन्ने विश्वास लिएको छु। म हाम्रा सबै स्थानीय साझेदारहरू, समर्पित एन्फा टिम र यस पहलका अग्रपङ्क्तिका नायकहरू, शिक्षक तथा प्रशिक्षकहरूलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूको जोस र कडा मेहनतले नै यो कार्यक्रमलाई सफल बनाउनेछ। I would like to thank this opportunity to express my sincere gratitude to FIFA President Gianni Infantino. This program would not have been possible without his vision, leadership, and unwavering commitment to developing football globally. The interest and dedication he has shown for this holistic development of children through the Football for School program is truly inspiring. We'd like to thank him and his team for entrusting with us this vital program. We are proud to be part of this moment. र यस कार्यक्रममा म सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उप प्रधानमन्त्रीज्यू, माननीय खेलकुद मन्त्रीज्यू, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्षज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, फिफाका साथीहरू र सम्पूर्ण पत्रकार साथीहरू र सम्पूर्ण काठमाडौँ, भक्तपुर, ललितपुर जिल्लाका सहभागी स्कुलहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। Finally, to all the young boys and girls here today and to all those who will join us in the coming days, this program is for you. Dream big, play with all your heart, and remember that with the football at your feet, the world is your playground. Jai Nepali football.
अब हामी आजको मुख्य कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छौँ। यसका लागि म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यसैगरी अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष एवं एसियाली फुटबल महासङ्घका कार्यकारिणी सदस्य पङ्कज विक्रम नेम्वाङज्यूलाई FIFA Football for Schools yes lunch कार्यक्रममा यस कौस्तुभ एकाडेमीका शिक्षक र विद्यार्थीहरूलाई फुटबल प्रदान गरेर औपचारिक रूपमा फिफा फुटबल फर स्कुलको शुभारम्भ गरिदिनु हुनका लागि।
Ladies and gentlemen, now we request our chief guest, Right Honorable Prime Minister of Nepal, KP Sharma Oli, along with the President, hand over the Football for School football pouch to the teachers and students of Kaustubh Academy. With this, we officially inaugurate and begin FIFA Football for Schools. Ultimately, 32,000.
म अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यस FIFA Football for Schools launch प्रोग्रामलाई सम्बोधन गरिदिनु हुनका लागि।
हेलो भविष्यका ठुला ठुला खेलाडीहरू, माननीय उपप्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, फिफाका अध्यक्षज्यू, खेलकुद परिषदका पदाधिकारी महानुभावहरू, खेल प्रशिक्षक साथीहरू, खेलाडी साथीहरू, खेल प्रेमी साथीहरू र खास गरी आजको 1000 भन्दा बढी विद्यालयहरूलाई फुटबल वितरण गरिने यस कार्यक्रममा सरिक हुनुभएका विद्यालयका खेल शिक्षक, अन्य शिक्षक साथीहरू र विद्यार्थी खेलाडी भाइ बहिनीहरू, आज अत्यन्तै खुसीको कुरा हो। हामी एउटा अन्तर्राष्ट्रिय अभियानको हिस्साको रूपमा, विश्व अभियानको हिस्साको रूपमा नेपालमा यो दिवस मनाइरहेका छौँ। हामी 1000 भन्दा बढी विद्यालयहरूलाई अघि भर्खरै हामीले सुन्यौँ, आज फुटबल वितरण गर्दैछौँ, जसबाट 6 लाखभन्दा बढी विद्यार्थीहरू र 50,000 भन्दा बढी शिक्षक प्रशिक्षकहरू यसबाट लाभान्वित हुनुहुनेछ। कतिपय विद्यार्थीहरूलाई, कतिपय विद्यालयहरूलाई फुटबलको व्यवस्था गर्न पनि कठिनाइ परिरहेको अवस्थामा फुटबलप्रतिको हाम्रो पुरानो समयदेखिको राष्ट्रिय चासो र अहिले नेपालको अत्यधिक लोकप्रिय खेलको रूपमा फुटबल रहेको, तर विद्यार्थी भाइ बहिनीहरूले फुटबलको अभावमा अभ्यास गर्न नपाइरहेको अवस्थामा फुटबल उपलब्ध हुने कुराले अभ्यासमा सहजता थप्नेछ, सहयोग पुर्याउनेछ। यस अवसरमा म सम्पूर्ण भविष्यका महान खेलाडीहरू यस अभियानले उत्पादन गर्नेछ भन्दै तपाईँहरू भविष्यका महान खेलाडीहरू जो विश्वमा प्रतिस्पर्धा गर्न सक्ने खेलाडीको रूपमा प्रकट हुनुहुनेछ। हामीले पेलेदेखि लिएर अहिलेका मेसी अथवा अरू खेलाडीहरूसम्मको दाँजोमा एम्बाप्पे अथवा अरू खेलाडीहरू, रोनाल्डो अथवा अरू खेलाडीहरू सबैको दाँजोमा पुग्न सक्ने र त्योभन्दा अगाडि बढ्न सक्ने सामर्थ्य राख्ने खेलाडीहरू नेपालले उत्पादन गर्ने लक्ष्य लिएको छ, उद्देश्य लिएको छ। त्यस सन्दर्भमा यस प्रयासले थप योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यो योगदान दिगो विकासका लक्ष्यहरू पुरा गर्नेदेखि लिएर खास गरेर युवाहरूको विकास, खेलकुद क्षेत्रको विकास मात्रै होइन, यसले अनुशासन, मित्रता, अन्य कुराहरू समेतको विकास, शारीरिक तन्दुरुस्ती र खेलप्रतिको रुचि, स्वास्थ्यप्रतिको रुचि ज्ञानप्रतिको रुचि, सिपप्रतिको रुचि, हरेक क्षेत्रका रुचिहरूलाई अगाडि यसले बढाउनेछ। त्यसै गरेर निरोगी नेपाल निर्माण गर्ने हाम्रो राष्ट्रिय परिकल्पना, त्यस कुरामा स्वस्थ नागरिकहरू उत्पादन गरेर खेल मार्फत हामी निरोगी नेपाल निर्माण गर्ने सपनालाई पनि यस कार्यक्रम मार्फत योगदान पुर्याउन चाहन्छु। यो विश्वव्यापी कार्यक्रम हो र यो विश्वव्यापी कार्यक्रम आज विश्वका अनेकौँ देशहरूमा अगाडि बढिरहेको छ। 139 भन्दा बढी देशहरू यसबाट लाभान्वित भइरहेका छन्। यस सुखद घडीमा म खेलकुद क्षेत्रलाई नै बधाई भन्न चाहन्छु, राष्ट्रिय खेलकुद परिषदलाई, त्यसै गरेर फुटबल एसोसिएसनलाई, फिफालाई, सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु। अहिले मैले यसमा केही बोलेर धेरै समय लिने भन्दा पनि हामी रङ्गशालाहरू निर्माण गरिरहेका छौँ। अब योभन्दा डबल शक्तिशाली अथवा योभन्दा डबल दर्शकहरूले हेर्न सक्ने स्पेस भएको त्यस्तो प्रकारको रङ्गशाला, नयाँ रङ्गशाला निर्माण गर्ने काममा हामी लागिरहेका छौँ। कीर्तिपुरमा क्रिकेट रङ्गशाला हामीले गत वर्ष निर्माण कार्य सुरु गरेका थियौँ, अहिले पुरा हुनै लागेको छ र अबको क्रिकेट खेलको सिजनमा हामी त्यही रङ्गशालाबाट खेलकुद अगाडि बढाउनेछौँ। यो रङ्गशाला ऐतिहासिक रङ्गशाला हो। यस रङ्गशालालाई त्यसै गरी मर्मत सम्भार गर्ने कुराहरूदेखि लिएर अन्य ढङ्गले अगाडि बढाइनेछ। पोखरा रङ्गशाला, सुर्खेत रङ्गशाला, धनगढी रङ्गशाला अथवा अरू विभिन्न प्रकारका विभिन्न रङ्गशालाहरू हामी निर्माण गर्दैछौँ। धनुषामा रङ्गशाला र झापामा अर्को अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हामी निर्माण गर्दैछौँ। त्यसकारण अब रङ्गशालाहरूको कमी, खेल सिक्नका लागि खेल मैदानहरूको कमी पनि त्यति हुने छैन र यसरी हामी खेलकुद क्षेत्रका पूर्वाधारहरू पनि तयार गर्दैछौँ। त्यसै गरेर महिला भलिबल टिमका लागि, खेल र प्रशिक्षणका लागि, अभ्यासका लागि त्यस्ता कुराहरू पनि हामी गर्नेवाला छौँ। अरू खेलहरूका लागि, इन्डोर गेमहरूका लागि पनि गर्दैछौँ। मूलपानीको क्रिकेट रङ्गशाला, त्यसलाई पनि स्तरोन्नति गरिनेछ। त्यसै गरेर कीर्तिपुरको क्रिकेट रङ्गशाला जो अहिले भर्खर तयार हुँदैछ, त्यसलाई अधिकतम सदुपयोग, संरक्षण र त्यसको सदुपयोग मार्फत क्रिकेटलाई पनि अगाडि बढाइनेछ। नेपाललाई सम्पूर्ण खेलका क्षेत्रहरूमा स्वर्ण पदक विजेता देशको रूपमा चिनाउने त्यो उद्देश्यका साथ हामी अगाडि बढ्नेछौँ। अरू मैले धेरै केही भनि नरहौँ। अब छिटै नै हामी भक्तपुरको सूर्यविनायक नगरपालिकामा 50,000, यो रङ्गशाला भनेको 15,000 दर्शक अटाउने रङ्गशाला हो। अब हामी 50,000 दर्शक अटाउने रङ्गशाला निर्माण गर्न लागिरहेका छौँ भक्तपुर। म यो कुरा पनि सबै साथीहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रा ससाना भाइ बहिनीहरू, तिमीहरू हुर्किँदासम्म, तिमीहरू खेलाडी हुँदासम्म 50,000 दर्शकले हेर्ने रङ्गशाला तयार भइसकेको हुनेछ। म तपाईँहरूलाई यो खुसी व्यक्त गर्न चाहन्छु। यस आयोजनाका लागि म आयोजक मन्त्रालय, खेलकुद, युवा खेलकुद तथा युवा तथा खेलकुद मन्त्रालय, त्यसै गरी खेलकुद परिषद र फुटबल सङ्घ लगायत सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँ उपस्थित भएका सम्पूर्ण खेल प्रेमीहरूलाई शुभकामना भन्न चाहन्छु। साथै खास गरी नयाँ बालबालिकाहरू, नयाँ भाइ बहिनीहरू, नयाँ छोराछोरीहरू भविष्यप्रतिको ठुलो विश्वास बोकेर जो यहाँ उपस्थित भएका छन्, सबैको उज्जवल भविष्य, सफल भविष्यको निम्ति हार्दिक शुभकामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
गर्न चाहन्छु। उहाँले आजको यस कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा छिट्टै नै सूर्यविनायक नगरपालिकामा 50,000 क्षमताको अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला छिट्टै नै निर्माण हुने प्रतिबद्धता आज फेरि दोहोर्याउनु भएको छ। माननीय युवा तथा खेलकुद मन्त्रीज्यू, उपप्रधान एवं माननीय अर्थमन्त्रीज्यू पनि सँगै नै हुनुहुन्छ। हामी आशा गरौँ यो कार्यको थालनी छिट्टै हुनेछ। म अब अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष एवं एसियाली फुटबल महासङ्घका कार्यकारिणी सदस्य पङ्कज विक्रम नेम्वाङज्यूलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
We now request the President of All Nepal Football Association, AFC Executive Committee member, Pankaj Bikram Nembang, to present a beautiful token of love to remember this day to our Right Honorable Prime
धन्यवाद। यसैगरी अब फिफा प्रतिनिधि एन्टोनियो सान्चेज पिनानोज्यूलाई अनुरोध गर्न चाहन्छु।
Deputy Prime Minister and Minister of Finance, Honorable Bishnu Paudel.
यसैगरी उपप्रधान एवं अर्थ प्रिन्स रुफसज्यूले प्रदान गर्नुभएको छ मायाको चिनो। यसैगरी माननीय युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीज्यूलाई अनुरोध गर्न चाहन्छु मायाको चिनो ग्रहणका लागि।
National Sports Council.
सदस्य सचिव टङ्कलाल घिसिङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु मायाको चिनो ग्रहणका लागि फिफाको तर्फबाट। फिफाका प्रतिनिधि एन्टोनियो सान्चेज पिनानोज्यू र प्रिन्स रुफसज्यूले मायाको चिनो प्रदान गर्नुभएको छ।
पङ्कज दाइ, पङ्कज दाइ, पङ्कज दाइ। मखु, अन लुलेर थाल्नु। हजुर।
यसैगरी एन्फा महासचिव अन्तमा आज यहाँ उपस्थित विद्यालयलाई पनि